मधेसी समुदायबाट दुई चारवटा घर परिवार र पहाडिया समुदायबाट दुई चारवटा घर परिवारबाट स्टार्ट अथवा सुरुवात भएको यो निजगढको छठ पर्व आज एउटा विशाल को मधेसी, को पहाडी, को हिमाली सम्पूर्णको यस पर्व आस्थाको केन्द्रबिन्दु बनेको छ। र म वास्तवमा यो पर्व सूर्य अस्ताउँदै गर्दा पूजा आजा गर्दै सूर्यको उदय हुँदै गर्दा अर्घ दिएर विसर्जन हुने यो छठ पर्व वास्तवमा यो पर्व एउटा कठोर रूपमा पनि मानिन्छ र अनुशासित पर्वको रूपमा पनि मानिन्छ र एकदमै शुद्धता पर्वको रूपमा पनि यो मानिन्छ। र यसले कहाँ मधेसी, पहाडी र हिमाली हिजोको दिनमा तराईका भूभागमा बसोबास गर्ने नेपाली दाजुभाइहरूले मान्ने पर्वको रूपमा लिइन्थ्यो भने आज के तराई, के पहाड, के हिमाल सम्पूर्ण क्षेत्रमा यो पर्व मनाइँदै गएको छ र यो विश्वासिलो पर्वको रूपमा मानिएको छ।
महिला पुरुष सबैले मनाइने भए पनि विशेष गरेर महिलाहरूले चाहिँ व्रत बस्ने, सफा सुग्घर रहने र आफ्नो सन्तान, श्रीमान र आफ्नो परिवारहरूको सुख शान्ति र समृद्धिको लागि यस पर्वको रूपमा व्रत बसेर यसलाई मनाइने गरिन्छ। त्यसै गरेर यस पर्वले अलिकति किसानहरूसँग पनि जोडिएको छ र जुन हामीले किसानहरूले वर्ष दिनसम्म उत्पादन गर्नुभएका चिजहरू जुन हामीले प्रसादीको रूपमा छठी माईलाई चढाउँछौँ र अझ पनि उत्पादनमा हाम्रो वृद्धि रहोस्, जुन हामीले गरेका कामहरू सफल रहोस्, निजगढमा अझ व्यवस्थित बनाउनु पर्नेछ र यसलाई व्यवस्थित बनाउने कुराहरूमा निजगढ नगरपालिकाका जनप्रतिनिधिहरूको सबैजनाको सहयोग रहनेछ र यसलाई पनि हामीले जस्तो जनकपुरमा वीरगञ्जमा मनाएको जस्तै एउटा पोखरीहरू खनेर तलाउ बनाएर अझ व्यवस्थित बनाउनु पर्ने देखिएको छ। यसलाई बनाउनको लागि यस समितिहरूले पनि अगाडि सर्नुभयो भने, यस समितिले पनि यस कार्यलाई अगाडि बढाउनु भयो भने यहाँको साथमा म व्यक्तिगत तर्फबाट र निजगढ नगरकै तर्फबाट हामी सबै जनप्रतिनिधिको तर्फबाट यहाँहरूलाई सहयोग रहनेछ।